कृष्ण गोकुलैमा राधा वृन्दावनैमा झल्को आउने मनैमा, कृष्ण गोकुलैमा राधा वृन्दावनैमा झल्को आउने मनैमा, कृष्ण गोकुलैमा राधा वृन्दावनैमा झल्को आउने मनैमा। हे भगवान, कृष्ण गोकुलैमा राधा वृन्दावनैमा झल्को आउने मनैमा, कृष्ण गोकुलैमा राधा वृन्दावनैमा झल्को आउने मनैमा, कृष्ण गोकुलैमा राधा वृन्दावनैमा झल्को आउने मनैमा, मनैमा। हरे कृष्ण काले नकले त रहेछौ नि नौजाने, कृष्ण काले नकले त रहेछौ नि नौजाने, राधिकाको मन चोर्ने उनै कृष्ण काले झल्को आउने मनैमा। राधे कृष्ण गोकुलैमा राधा वृन्दावनैमा झल्को आउने मनैमा, कृष्ण गोकुलैमा राधा वृन्दावनैमा झल्को आउने मनैमा,
कृष्ण गोकुलैमा
राधा वृन्दावनैमा झल्को आउने मनैमा।
राधा कृष्ण भगवानको जय हो।
हरे कृष्ण गोकुलैमा राधा वृन्दावनैमा झल्को आउने मनैमा, कृष्ण गोकुलैमा राधा वृन्दावनैमा झल्को आउने मनैमा, कृष्ण गोकुलैमा राधा वृन्दावनैमा झल्को आउने मनैमा। हे भगवान, कृष्ण गोकुलैमा राधा वृन्दावनैमा झल्को आउने मनैमा, कृष्ण गोकुलैमा राधा वृन्दावनैमा झल्को आउने मनैमा, कृष्ण गोकुलैमा राधा वृन्दावनैमा झल्को आउने मनैमा, मनैमा। हरे हरे कल कल बगिरहने यमुनाको जल, कल कल बगिरहने यमुनाको जल, छल गर्ने कृष्ण काले हे राधा आलमाला झल्को आउने मनैमा। कृष्ण गोकुलैमा राधा वृन्दावनैमा झल्को आउने मनैमा,
कृष्ण गोकुलैमा राधा वृन्दावनैमा झल्को आउने मनैमा, कृष्ण गोकुलैमा राधा वृन्दावनैमा झल्को आउने मनैमा। हरि बोल। आहा, सबैले हात माथि उठाएर 1 2 1 2 ताली। आहा, हरि बोल।
हरे कृष्ण गोकुलैमा
राधा वृन्दावनैमा झल्को आउने मनैमा, कृष्ण गोकुलैमा राधा वृन्दावनैमा झल्को आउने मनैमा, कृष्ण गोकुलैमा राधा वृन्दावनैमा झल्को आउने मनैमा।
हे भगवान,
कृष्ण गोकुलैमा राधा वृन्दावनैमा झल्को आउने मनैमा, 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 मनैमा है।
गोविन्द भगवान की राधा रमण भगवान की जय हो, जय हो।
जय हो, जय हो, जय बोलो भागवत भगवान को। ल अब।
सबैजना बसौँ आफ्नो आफ्नो ठाउँमा, हामी ढिला गर्दैनौँ। समादरणीय भक्त भागवतहरू, यो सुन्दर अनुष्ठान कोटि होम ज्ञान महायज्ञ कोटि कोटि पुण्य ग्रहण गर्ने समस्त भक्तहरूको परम इच्छा छ। तसर्थ सोही इच्छा अनुसार भगवतीय मार्गमा अवगाहन गर्दै आउनुहोस्। श्रीमद्देवी भागवत कथाको अमृत रूपी ज्ञानको गङ्गामा गोता लगाउँदै पुनः यो ध्वनि यन्त्र श्रद्धेय हाम्रो गुरु आमाज्यूलाई अर्पण गर्न चाहन्छु। यसपछिका सम्पूर्ण कार्यक्रमहरू श्रद्धेय आमाको निर्देशनअनुसार प्रारम्भ हुनेछन्। जय होस्।
श्रीमद् देवी भागवत महापुराणको सम्पूर्ण भक्तजनहरूको आजको आनन्दको
जय हो, जय हो, जय हो।
हामी श्रीमद् देवी भागवत महापुराण श्रवण गर्दैछौँ। हामीले यो बुझ्नुपर्छ कि यो पुराण हामीले खालि भागवतको चाहिँ अध्ययन गरेका हुन्छौँ, धेरै जसो भागवत श्रवण गरेका हुन्छौँ। भागवत चाहिँ शुकदेव स्वामीले परीक्षित महाराजलाई श्रवण गराउनु भएको हो। यो देवी भागवत चाहिँ महर्षि वेदव्यासले परीक्षितका सुपुत्र जन्मेजयलाई श्रवण गराउनु भएको हो। हेर्नुहोस्, यो देवी भागवत, यसमा के छ त? उहाँ पूर्ण परब्रह्म परमात्माको वर्णन छ भागवतमा। देवी भागवतमा उनै पूर्ण परब्रह्म परमात्मा नै मातृ रूपमा आउनु भएको छ। त्यसैले यो देवी भागवतमा जगदम्बिका भगवतीका दिव्य चरित्रहरूको श्रवण, उहाँकै दिव्य चरित्रलाई यहाँ वर्णन गरिएको छ। जगदम्बिका भगवतीले कसरी भक्तलाई रक्षा गर्नुहुन्छ, जसले जगदम्बिकालाई पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपरित मस्रामि प्रयतात्मनः। आमालाई खुसी पार्न केही धेरै मेहनत गर्नु पर्दैन, आमालाई यसो सम्झिदिए पनि पुग्छ। यहाँ बारम्बार भन्नुभएको छ जगदम्बिकाले, हे मेरा भक्तहरू, तिमीहरू सबै मेरा सन्तान हौ, खालि मलाई स्मरण गर। हेर्नुहोस्, स्मरण गर्ने बित्तिकै तिमीहरूका दुःख कष्टहरू सबै म समाप्त पारिदिन्छु। हेर्नुहोस् त, आमा भनेको कस्तो हुँदो रहेछ त? आमा जहिले पनि आफ्नो सन्तानको हित नै चाहनुहुन्छ। हेर्नुहोस्, भनिन्छ नि आमा बुवाको माया कसमाथि? छोराछोरीमाथि, छोराछोरीको ढुङ्गा मुढामाथि। हेर्नुहोस् त, हो कि होइन भन्नुहोस् त? आमालाई सम्झिदिए पनि आमा एकदम हर्षित हुनुहुन्छ। त्यही त आमाको गरिमा हो। आमा त समान हित चिन्तक कोही छैन, निस्वार्थ प्रेम अरूबाट कतै हुँदैन। हुन्छ त? हुँदैन। अरू सबैमा स्वार्थ हुन्छ हेर्नुहोस्, तर आमामा निस्वार्थ प्रेम हुन्छ। थाहा छ आमालाई, संसारमा हामीले देखेका छौँ कतिपय आमा बुवाको कति हेला भइरहेको छ, छोराछोरीले कस्तो दुर्व्यवहार गरेका छन्, हो कि होइन? उहाँलाई थाहा छ भोलि मेरै छोराछोरीले मलाई नराम्रो गर्छ भन्ने केही पनि उहाँमा त्यो भावना हुँदै हुँदैन आमामा। भोलि जेसुकै गरून् छोराछोरीले, तर मेरो सन्तानमाथि कहिले दुःख कष्ट नपरोस्, त्यो आमाको भित्री हृदयकै चाहना हो। त्यसैले माता पितालाई सुख शान्ति दियो भने भगवान पशुपतिनाथ र गौरी प्रसन्न हुनुहुन्छ। भगवान खुसी, आमालाई खुसी राख्न सक्यौँ भने हामीले कुनै तीर्थ व्रत पनि जानु पर्दैन। कसैका सासू आमाहरू ओछ्यान परेको हुनुहुन्छ, हो कि होइन? कसैको आमा ओछ्यानमा लम्पसार पर्नु भएको छ, ती आमा तीर्थयात्रा जानु उहाँहरूले पर्दैन। ती मातापिताको, ती सासू ससुराको सेवा गरेपछि कुनै तीर्थको पनि आवश्यकता छैन। हेर्नुहोस् त, आमा बुवा भनेका जीवित भगवान हुन्, बोल्ने भगवान हुन्। उहाँको सेवा गर्नु नै 33 कोटी देवी देवताको सेवा गर्नु हो। हेर्नुहोस् कस्तो रहेछ त आमाको गरिमा। त्यसैले त हामीलाई वेद उपनिषदले भनेको छ, मातृदेवो भव, मातृदेवो भव। ल है, आमा भनेको भगवान भगवती नै हो। हेर्नुहोस् यहाँ मनोरमा आफ्नो पुत्र सुदर्शनको संरक्षणको निम्ति कहाँ जानुभयो? भरद्वाज आश्रममा जानुभयो। हेर्नुहोस्, हामी ऋषि पञ्चमीमा ऋषि मुनिहरूको पूजा गर्छौँ, हो कि होइन? कश्यपो अत्रि भरद्वाजो विश्वामित्र अथ गौतम जमदग्निर्वशिष्ठस्य अरुन्धत्या सहाष्टका। सप्त ऋषिहरूमध्ये त्यहाँ एकजना अरुन्धतीको मात्रै पूजा हुन्छ। हेर्नुहोस् त, हामी भाद्र शुक्ल पञ्चमी ऋषि मुनिहरूले हामीलाई कति ज्ञान दिनुभएको छ। हेर्नुहोस्, ऋषि मुनिहरूले हामीलाई अभय प्रदान गर्नुहुन्छ। ऋषि मुनिहरूलाई सम्झिनुपर्छ बिहानै पनि। भृगु वशिष्ठ क्रतुरङ्गिराश्च मनु पुलस्त्य पुलहश्च गौतम रैभो मरीचिर्च्यवनश्च दक्ष कुर्वन्तु सर्वे मम सुप्रभातम, कुर्वन्तु सर्वे मम सुप्रभातम। हेर्नुहोस्, ऋषि मुनिहरूको नाम स्मरण गर्नुपर्छ। अनि हाम्रो बिहानी, दिउँसो, रात्रि शुभ मङ्गल हुन्छ। हेर्नुहोस्, ऋषि मुनिहरूको त्यत्रो ठुलो स्थान छ। ऋषि मुनिहरूले त्यसैले ऋषि ऋण, हामीलाई तिनवटा ऋण लागेको हुन्छ, हो कि होइन? ऋषि ऋण, देव ऋण, पितृ ऋण। ऋषि मुनिहरूको ज्ञान आर्जन गर्ने, जीवनमा उतार्ने, उनीहरूलाई सम्मान गर्ने, हामीले शास्त्रको अध्ययन गऱ्यौँ भने, त्यो ज्ञानलाई लियौँ भने ऋषि ऋणबाट हामी मुक्ति मिल्छ हामीलाई। हेर्नुहोस्, देव ऋण हामीले यस्ता अध्ययन गर्नुपर्छ। श्रीमद् भागवत महापुराण, देवी भागवत, श्रीमद् भगवत गीता, वाल्मीकि रामायण जो आदि काव्य हो। हेर्नुहोस्, त्यस्ता कृतिहरूको, त्यस्ता आध्यात्मिक ग्रन्थहरूको हामीले अध्ययन मनन गर्नुपर्छ। अनि मात्रै देव ऋणबाट मुक्ति हुन्छौँ। पितृ ऋण, जीवन पर्यन्त माता पिताको सेवा गर्ने र उहाँहरूको मृत्यु भएपछि हेर्नुहोस् उहाँको श्राद्ध तर्पण गर्नुपर्छ। अन्त्येष्टि गरिसकेपछि बा आमाको श्राद्ध गर्नुपर्छ। यो हाम्रो कर्तव्य हो, कर्तव्य हो। हेर्नुहोस्, श्रद्धापूर्वक गर्नुपर्छ। हेर्नुहोस्, श्रद्धापूर्वक गर्ने भएको हुनाले नै श्राद्ध भनिएको हो। हेर्नुहोस्, यो हाम्रो कर्तव्य हो। हाम्रो मानव जीवनमा यो कर्तव्य नै हो, हाम्रो गर्नै पर्ने कर्तव्य हुन् हाम्रा। हेर्नुहोस्, यहाँ मनोरमा पनि कहाँ जानुभयो? भरद्वाज आश्रममा जानुभयो। हेर्नुहोस्, किनभने ऋषिको आश्रममा मलाई सुरक्षा प्राप्त हुन्छ भन्ने उहाँलाई पूर्ण विश्वास थियो। उहाँ जानुभयो, सारा ऋषिमुनिहरू छन्, वेद पाठ गरिरहेका छन्, कतै यज्ञ यागादि भइरहेको छ, कतै रामायण पाठ गरिएको छ, कतै भागवत पाठ गरिएको, कतै भगवानका दिव्य चरित्रहरूको गुणानुवाद भइरहेको छ। के हुन्छ त ऋषि आश्रममा? सारा जीव जन्तुहरू प्रेमले बसेका छन्। जहाँ सन्त बस्छन् त्यहाँका ती जङ्गली हिंस्रक जन्तुहरू पनि के हुन्छन्? उनीहरूमा दयाको भावना हुन्छ, मिलेर बस्छन्। हेर्नुहोस्, हिंस्रक जन्तु पनि त्यो ऋषिमुनिहरूको ज्ञानको, उहाँहरूको सरलताको त्यो परिचायक हो। जहाँ सन्त महन्तहरू बसेको हुनुहुन्छ, ज्ञानी पुरुषहरू बसेका हुन्छन्, सम्पूर्ण जीव जन्तुहरू हामी देख्छौँ नि, अहिले पनि हाम्रो गाउँघरमा कुकुर र बिराला जस्ता नमिलेका भन्छौँ नि, हामीले देखेका छौँ। हाम्रै घरमा पनि कुकुर र बिराला पनि मिलेर बसेको देख्छौँ, हो कि होइन? कति मिलेरै बसेका छन्। हेर्नुहोस् त, दाजुभाइ झगडा गरे भने, दिदीबहिनी झगडा गरे भने कस्ता कुकुर र बिराला जस्ता रहेछन् भन्छौँ नि हामी। त्यो होइन, कुकुर र बिराला पनि मिलेरै बसेको पनि हुन्छ। झन् सन्त आश्रममा त हिंस्रक जन्तुहरू पनि कस्तो हुन्छन्? हिंस्रक हुँदैनन्, ज्ञानी हुन्छन्। शिवजीकै परिवार हेरौँ त, भगवान शिवजीको परिवार कस्तो मिलेको छ कि छैन? पार्वतीको वाहन के हो त? पार्वतीको वाहन के हो? सिंह हो। शिवजीको वाहन के हो? नन्दी हो, साँडे हो कि होइन? शिवजीको वाहन नन्दी हुन्। कार्तिकेय जसलाई षडानन पनि भनिन्छ, उनको वाहन के हो? मयूर हो। गणेशको वाहन के हो? मुसा हो। हेर्नुहोस् त कति मिलेर बसेका, सबै मिलेर, त्यहाँ द्वेष भाव छैन, त्यहाँ वैर भाव पनि छैन। त्यो हो। यो सबै मिलाउने काम कसले गर्नुभयो? पार्वती माताले गर्नुभयो। हेर्नुहोस् त, घर पनि कसले मिलाउँछ? नारीले नै त हो नि। हेर्नुहोस् त कत्रो क्षमता हुन्छ नारीमा। ल हेर्नुहोस्, सबै पार्वतीले त्यो परिवारलाई सुसङ्गठित बलियो बनाएको नै माता पार्वतीले हो। हेर्नुहोस्, यहाँ हामी ध्रुवसन्धिको दिव्य चरित्रमा छौँ। हेर्नुहोस्, जब मनोरमा भारद्वाज ऋषिको आश्रममा पुग्नुभयो, उहाँ एकदम दुखित मुहारमा हुनुहुन्थ्यो। भारद्वाज मुनिले भन्नुभयो, हे देवी, तिमी को हौ? तिमी मानवी हौ कि देवकन्या हौ? मानव लाग्छ तिमीलाई देख्दाखेरि तिमी दुखित मुद्रामा देखिएकी छौ, के कारण हो भन्नुभयो। यहाँ मन्त्रीले भने, उहाँले भन्नुभयो, मन्त्रीले के भनिदिनु भयो? उहाँ ध्रुवसन्धिकी अर्धाङ्गिनी हुनुहुन्छ। हेर्नुहोस्, राज्यमा असुरक्षा भएको हुनाले उहाँ यो आश्रममा आउनु भएको हो। उहाँले सबै भन्नुभयो। र उहाँले के भन्नु, यहाँ के भनिएको छ? महर्षि वेदव्यास भन्नुहुन्छ, के भन्नुहुन्छ? आर्तस्य रक्षणे पुण्यम। हेर्नुहोस्, महर्षि वेदव्यास भन्दै हुनुहुन्छ, आर्तस्य रक्षणे पुण्यम यज्ञाधिक मुदारितम भवत्रस्तस्य दीनस्य विशेष फलदम स्मृतम। जसले डराएका, अप्ठ्यारोमा परेकालाई जसले सहयोग दिन्छ, त्यसले कोटी होम गरेको भन्दा पनि बढी पुण्य प्राप्त गर्दछ। हेर्नुहोस् त, स्पष्टसँग बताइएको छ, आर्तस्य रक्षणे पुण्यम, डराएकालाई जसले संरक्षण दिन्छ, डराउनु पर्दैन। यो आश्रम हो, यहाँ सन्त महन्त ऋषि मुनिहरू बस्नुहुन्छ। ऋषि मुनिहरूको आश्रममा सबैले अभय पाउँदछन्। यहाँ डर भन्ने कुरा त हुँदै हुँदैन। जङ्गली हिंस्रक जन्तु त आपसमा मिलेर बसेका छन् भने तपाईँ एउटी राजमहिषी हुनुहुन्छ, नारी हुनुहुन्छ। तपाईँलाई अब यो आश्रममा कतैबाट पनि भय हुँदैन भन्नुभयो भारद्वाज मुनिले। हेर्नुहोस्, उहाँले बुझ्नु भएको छ, आर्तस्य रक्षणे पुण्यम, डराएकालाई रक्षा गर्नु जस्तो ठुलो पुण्य संसारमा केही पनि छैन। विशेष फलदम स्मृतम, विशेष फल प्राप्त गर्छ है। कोटी यज्ञ गरेको जस्तो त्योभन्दा ठुलो पुण्य डराएकालाई रक्षा गर्दाखेरि त्यति ठुलो पुण्य प्राप्त हुन्छ। त्यसैले हे राजमहिषी, हे राजमाता, अब हजुरले डराउनु पर्दैन। आनन्दले तपाईँ आफ्नो पुत्रको चाहिँ संरक्षण गरेर बस्नुहोला, छोराको चाहिँ हेरविचार गर्नुहोला नि तपाईँले। हेर्नुहोस्, किनभने तपाईँका पुत्र अहिले बालकै छन् र भविष्यवाणी गरिदिनु भयो, तपाईँको यो पुत्र सुदर्शन भविष्यमा राजा हुनेछन्। हेर्नुहोस्, ऋषि वाक्य, ऋषिले भविष्य बताइदिनु भयो। हेर्नुहोस्, भविष्य त्यसैले मात्रै बताउन सक्छ जो सदाचारी हुन्छ, आचरणमा बसेको हुन्छ, जसले साधना गरेको हुन्छ। सबै ज्योतिषीहरूले सत्य बताउन सक्दैनन्, किनभने आचरणमा बसेपछि मात्रै ज्योतिषीको वाणीले सत्यता प्राप्त गर्दछ। आचरणमा बस्नु पर्यो, आचरणमा।
साधना गर्नु पर्यो। हेर्नुहोस्, यहाँ ऋषिमुनिहरूले साधना गर्नुभएको थियो, सत्यवादी हुनुहुन्थ्यो, डराएकालाई संरक्षण दिनुहुन्थ्यो। अनि त उहाँहरूको वाणीले जहिले जे बोल्नुहुन्थ्यो त्यसले सत्यता प्राप्त गर्दथ्यो। हेर्नुहोस्, र आनन्दले मनोरमा राजमहिषी आनन्दले पुत्र, मन्त्री र आफ्नी सेविकाका साथमा आनन्दले बस्नुभयो। हेर्नुहोस्, अब जब युधाजित लीलावतीका पिता जब युद्धमा यिनै सुदर्शनको हजुरबुवा वीरसेनलाई मारिसकेपछि जब उनी दरबारमा आए, खोइ मनोरमा कहाँ गइन्, मनोरमा सुदर्शन कहाँ गयो भनेर खोजी गरे। हेर्नुहोस्, के थियो उसको उद्देश्य? मनोरमालाई पनि मार्ने, सुदर्शनलाई पनि मार्ने। हेर्नुहोस् कस्तो कुटिल विचार थियो। उनले थाहा पाए मनोरमा भारद्वाज मुनिको आश्रममा आश्रय लिइरहेकी छन्। हेर्नुहोस्, उनले थाहा पाए र उनी कहाँ गए? भारद्वाज मुनिको आश्रममा पुगे। उनले भने यहाँ आएकी छन्, मनोरमा आएकी छन्, आफ्नो पुत्र सुदर्शनका साथमा आएकी छन्। हे ऋषि, हे भारद्वाज मुनि, हजुरले मनोरमा र सुदर्शनलाई आफ्नै राज्यमा पठाइदिनुहोस्। हेर्नुहोस्, उनले ती युधाजितले भने उनको उद्देश्य नराम्रो थियो। हेर्नुहोस्, राम्रो उद्देश्यको मार्ने उद्देश्यले उनी आएका थिए। यहाँ के भनिएको छ? लोभ पापस्य कारणम। जब मान्छे लोभी हुन्छ नि, त्यसले आफन्त बा आमा पनि भन्दैन। अहिले सम्पत्तिको कारणले कतिपय छोरा छोरीले पनि हामीले देख्छौँ नि, सबै सम्पत्ति लिइसकेपछि बा आमालाई घरबाट निकालिदिने। हेर्नुहोस्, त्यो के हो त? बा आमालाई मार्ने। हेर्नुहोस् त, लु के हो त? लोभ र मोहको कारणले नै हो। यहाँ भनिएको छ श्रीमद् देवी भागवतमा के भनिएको छ भने वृथा तीर्थम वृथा दानम वृथा ध्येयनमेव च। धिक्कार छ त्यसलाई जसमा लोभ छ, जसमा मोह छ, त्यसले तीर्थ जानु बेकार छ, दान गर्नु बेकार छ, त्यो पढ्नु पनि बेकार छ। पढेर त पढेको मान्छे त विनयी हुनु पर्यो नि त, भने पढेको मान्छे त सेवक हुनु पर्यो नि, सेवा गर्ने हुनु पर्यो नि। के गर्नु त्यसले पढेको? हेर्नु, स्पष्ट बताइएको छ, वृथा तीर्थम वृथा दानम वृथा ध्येयनमेव च लोभ मोहावृत्तानां वै कृतं तद कृतं भवेत्। के पनि काम छैन, त्यसले पढेको पनि काम छैन, दान गरेको पनि काम छैन, तीर्थ गएको पनि काम छैन। उसले गरेको कर्म नगर्नु जस्तै नै छ, जसमा यस्ता दुर्भावनाहरू रहेका छन्। हेर्नुहोस् त, कस्तो ज्ञानका कुराहरू यहाँ रहेका छन्। हेर्नुहोस्, जब युधाजित आए भारद्वाज मुनिको आश्रममा मनोरमा र सुदर्शनलाई लिन, हेर्नुहोस् मुनिहरूमा शक्ति हुन्छ। उहाँले के भन्नुभयो? नयस्व यदि शक्तिर्स्ते, हे युधाजित शक्ति छ भने लैजाऊ, शक्ति छ तिमीमा, तिम्रा दलबलले केही काम लाग्दैन, मेरो आश्रममा सबै तिनीहरू शक्तिहीन हुन्छन्। हेर्नुहोस्, स्तम्भ गरिदिनुहुन्छ ऋषिमुनिहरूले। हात हतियार यसरी उठाउन थाल्यो भने पनि त्यो हात हतियार उठाउन उसले सक्दै सक्दैन, स्तम्भित भनिन्छ त्यस्तोलाई। हेर्नुहोस्, शक्ति छ भने तिम्रा यी दल बल सेनाको पनि यहाँ काम छैन। नयस्व, लैजाऊ लैजाऊ, शक्ति छ, मेरो आश्रममा तिम्रो दल बलको काम छैन। हेर्नुहोस्, त्यस्ता हुन्छन् ऋषिमुनिहरू। आफ्नो तपस्याको कारणले, आफ्नो साधनाको कारणले हिंस्रक जन्तुलाई पनि अहिंसक बनाउन सक्ने सामर्थ्य ऋषि मुनिहरूमा हुन्छ। कसैको पनि हात हतियार यो आश्रममा चल्दैन। हेर्नुहोस्, त्यो हो शक्ति, त्यो हो साधना, त्यो हो भक्ति। हेर्नुहोस् त, यहाँ भक्तिको, यहाँ साधनाको ऋषिमुनिहरूले कति वर्षदेखि हजारौँ, तिनै वशिष्ठ, रामका गुरु वशिष्ठ, पछि पनि उहाँ वशिष्ठ। हेर्नुहोस् यहाँ कतिका गुरुहरू हुनुहुन्छ, त्यस्तो आयु उहाँहरूले पाउनु भएको छ। हेर्नुहोस् त, जाम्बवान, मैले अस्ति सत्य स्यमन्तक मणिकोमा कुरा गरेको थिएँ। हेर्नुहोस्, उनी रामका पालाका जाम्बवान, श्रीकृष्णको पालामा पनि स्यमन्तक मणि र जाम्बवती श्रीकृष्णलाई दिनुभयो। हेर्नुहोस् त, आयु आयुर हरति पापानी, जब पाप कर्म बढ्दै जान्छ हाम्रो आयु पनि हरण हुँदै जान्छ। हेर्नुहोस् त, सत्कर्म गर्नुपर्छ, आयु पनि बढ्छ। हेर्नुहोस्, यहाँ स्पष्टसँग शक्ति छ। मुनिको आश्रममा धाक धम्की चल्दैन। हेर्नुहोस्, धाक धम्की चल्दैन। जहाँ सत्य कर्म भएको हुन्छ ती धाक धम्की दिनेहरू स्वयं परास्त हुन्छन्। जतिसुकै विरोध गरे पनि हाम्रो कोटी होम चलिरहेको छ, छ कि छैन? चलिरहेको छ, दिव्य छ, भव्य छ, सुन्दर छ। हेर्नुहोस्, कसैले विरोध गरे भनेर डराउनु पर्दैन। हेर्नुहोस्, भव्य सभ्य रूपमा हाम्रो श्री पशुपति कोटी होम चलिरहेको छ। श्रीमद् भागवत महापुराण 108 पाठ पारायण कथा प्रवचन भइरहेको छ। किनकि यो दिव्य कर्म हो, दिव्य कर्म हो। जसले विरोध गर्छ उसैको परास्त हुन्छ, यो ध्रुव सत्य हो। हेर्नुहोस्, किनकि यहाँ दिव्य कर्महरू भएका छन्, त्यसैले सत्कर्म गर्न डराउनु पर्दैन। विरोध गर्ने गरिरहन्छन्, हामी सत्कर्म गरि नै रहन्छौँ। हेर्नुहोस्, अब युधाजितलाई एकदम आश्चर्य लाग्यो, के गरी लाने यो सुदर्शनलाई र उसकी आमालाई कसरी समाप्त पार्ने। हेर्नुहोस्, उसको केही लागेन। जब के भनिएको छ हेर्नुहोस्, यहाँ भगवानको कृपा भयो भने, हेर्नुहोस्, ब्रिजम वज्रम तृणायते। हेर्नुहोस्, वज्रम तृणायते राजन दैव योगान्न संशय। हेर्नुहोस्, जब हामीमा सद्भाव हुन्छ नि, त्यो दैव संजोगले एउटा तृण पनि के हुन्छ, वज्र भन्दछ। हेर्नुहोस् त, एउटा तृण हुन्छ नि, त्यो तृण पनि एउटा परालको त्यान्द्रो भनौँ न, त्यो त्यान्द्रो पनि वज्र भन्दछ। सीता माताले लङ्कामा के भन्नुभएको थियो? रावण जब उहाँको सामिप्यमा आयो, त्यहाँको एउटा तृण लिनुभयो। हेर, यो तृणबाट म रक्षित छु, यो तृणलाई मेरो यो रक्षा गरेको यो तृण नागेर त म समक्ष आउन सक्दैनस्। हेर्नुहोस्, त्यो हामीले पनि त्यसरी साधनाद्वारा हामी पनि जे पनि गर्न सक्छौँ। हेर्नुहोस् त, भगवानको कृपा हामीले सत्कर्म गऱ्यौँ भने वज्र तृण हुन्छ, तृण पनि वज्र बन्दछ। हेर्नुहोस्, यहाँ दुष्ट चरित्रका व्यक्तिको यहाँ केही दाल गल्नेवाला छैन। हेर्नुहोस्, अनि एक दिन सुदर्शन खेलिरहेका थिए आफ्ना ऋषि मुनिका कुमारहरूसँग। हेर्नुहोस्, त्यहाँ कसैले आएर बिदल्लालाई के भनौ, क्लिब भनेर बोलायो। हेर्नुहोस्, यो बीज मन्त्र हो, जगदम्बिका भगवतीको बीज मन्त्र हो। क्लिब क्लिब भनेर बोलायो। हेर्नुहोस्, सुदर्शनले के ठाने? सुदर्शनले ठाने क्ली क्ली ओम ऐं ह्रीं क्लीं चामुण्डाए बिच्चे। हेर्नुहोस्, हामीले दुर्गा सप्तशती पढ्यौँ भने त्यही नै छ मन्त्र। उहाँ क्लिप भनिएको मन्त्रीलाई बोलाइएको, यहाँ सुदर्शनले क्ली क्ली भने सुने। यो जगदम्बिका भगवतीको बीज मन्त्र सारस्वत मन्त्र थियो। हेर्नुहोस्, मन्त्रमा त्यत्रो शक्ति हुन्छ। हेर्नुहोस्, अनि ती बच्चा सुदर्शनले के गर्न थाले, उनी अलिक केही ठुला पनि भइसकेका थिए।
त्यो मन्त्रलाई ले रात दिन अभ्यास गरे, त्यही मन्त्र नै दोहोऱ्याउन थाले, क्लिक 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 भन्न थाले। हेर्नुहोस्, त्यो कामराज बीज मन्त्र थियो। हेर्नुहोस्, भगवतीको मन्त्र थियो। र भारद्वाज मुनिले जब सुदर्शन 11 वर्षका भए उपनयन संस्कार गरिदिए। संस्कारात् द्विज उच्यते, जन्मना जायते शूद्र संस्कारात् द्विज उच्यते। संस्कार गरेपछि मात्रै द्विज हुनुहुन्छ, उसलाई पढ्ने अधिकार प्राप्त हुन्छ, गुरुकुलमा उसले जान पाउँछ। हेर्नु, उपनयन संस्कार गरिदिनु भयो। म नै हुँ सुदर्शनको अभिभावक भन्नुभयो। हेर्नुहोस्, त्यस्ता संस्कार हामीले संस्कार गर्न छोड्न हुँदैन। तर बत्ती निभाउने संस्कार हाम्रो होइन। हाम्रो त जन्मदिवसमा हामीले अष्टचिरञ्जीवीको पूजा गर्नुपर्छ, होइन? दियो बाल्नुपर्छ, तिथि अनुसार हामीले जन्मदिवस मनाउनु पर्छ, गते अनुसार होइन। हेर्नु, तिथि सम्झने, आफ्नो तिथि के हो, आफ्नो सन्तानको तिथि के हो, त्यो तिथि सम्झिनुपर्छ। तिथि अनुसार गर्दाखेरि नै फलदायी हुन्छ। अश्वत्थामा बलिर्व्यास हनुमानश्च विभीषण कृप परशुरामश्च सप्तैते चिरजीविन सप्तैतान् स्मरे नित्यं खण्डेय सभामनम। हेर्नुहोस्, यी अष्टचिरञ्जीवीहरू, यस्ता अष्टचिरञ्जीवीलाई सम्झेर हामीले त्यो आफ्नो पनि जन्मदिवस, आफ्नो परिवारको जन्मदिवस, आफ्ना सन्ततिको जन्मदिवस यी अष्टचिरञ्जीवीलाई सम्झेर दियो कलश गणेश राखेर गऱ्यौँ भने अनि बल्ल हाम्रा सन्तति पनि निरोगी हुन्छन्, होइन? ज्ञान प्राप्त गर्दछन्। अनि बत्ती निभाउने हाम्रो पाश्चात्य संस्कृति होइन। बत्ती कहिले पनि निभाउनु हुँदैन। हेर्नुहोस्, बत्तीलाई त मोमबत्ती फू फू गरेर निभाएको देखाएको छु मैले, त्यो गलत हो। बत्ती अकस्मात हावाले निभो भने पनि हामी डराउँछौँ कि अपसकुन हुन लाग्यो है। हेर्नुहोस् त, अब जानी जानी निभाएपछि नराम्रो नभएर के हुन्छ त? हेर्नुहोस् त, हामीलाई त बत्तीलाई बल्न दिनुपर्छ। बत्ती पनि आफैले कातेको, हेर्नुहोस्, काट्नुपर्छ, हामीले सिक्नुपर्छ। बत्ती काट्न सिकौँ हामी। हेर्नुहोस् त, त्यस्तो बत्ती बाल्नुपर्छ, अनि पो हामीलाई पुण्य प्राप्त हुन्छ। यसरी सुदर्शनको एकातिर हेर्नुहोस्, देवीबाट कृपा पनि भइरहेको छ। हेर्नुहोस्, भगवान आर्तानाम शरणम, म आर्तहरूको शरण हुँ भन्नुभएको छ। हेर्नुहोस्, दिन दुखीहरूको शरण नै भगवान हुनुहुन्छ, भगवती हुनुहुन्छ। र उपनयन संस्कार गरिदिनु भयो। एकपटक जगदम्बिका भगवतीले प्रत्यक्ष दर्शन दिनुभयो। कसलाई? सुदर्शनलाई। कस्तो स्वरूपमा हुन्थ्यो त? रक्तावर्णम, रक्ताम्बर, रातो साडी, जगदम्बिकाको रातो साडी थियो। रक्ताम्बरम, रक्तवर्णम, रातो अनुहार थियो। रक्त सर्वाङ्ग भूषणम, नारीहरूले गहना पनि लाउनुपर्छ, तर ठिक्क गहना लगाएपछि सतर्क पनि हुनुपर्छ है, हो कि होइन? त्यही गहना नि काल हुन्छ है फेरि हाम्रो पनि, कान नाक यसरी लुचिदिन्छ नि। अहिले यसो यसो लाएर बाहिर देखाएर देखाउने चलन छ नि, खोसेर लगेको हामीले देखेका छौँ। स्वयं च मण्डिता नित्यम परिमृष्ट परिच्छेदा, शास्त्रले बताएको छ। नारीले गहना लाउनुपर्छ, तर सतर्कतापूर्वक, सुहाउँदिलो भड्किलो होइन। हेर्नुहोस्, यहाँ जगदम्बिकाले के लाउनुभएको छ? रक्ताम्बरम रक्तवर्णम रक्त सर्वाङ्गभूषणम। आहा, सबै अङ्गहरूमा उहाँका भूषणहरू आभूषणहरू छन्, गरगहना लाउनु भएको छ। त्यो दिव्य स्वरूप उहाँले आफ्नो आफ्नो त्यही भक्तलाई दर्शन दिनुभयो माताले। हेर्नुहोस्, भगवानको कृपा भयो भने जे पनि प्राप्त हुन्छ। र त्यो सुदर्शन नदीको तटमा जान्थे तिनी। हेर्नुहोस्, र जगदम्बिका भगवतीले सुदर्शनलाई धनुष दिनुभयो। हेर्नुहोस्, भगवतीको कृपा कसरी भइरहेको छ। अनेक तिखा तिखा बाण पनि दिनुभयो, कवच दिनुभयो। कवच भनेको रक्षा हो। जले रक्षतु बाराह थले रक्षतु वामन अटव्यं नारसिंहश्च सर्वतः पातु केशवः। जले रक्षतु नन्दीश थले रक्षतु भैरव अटव्यं वीरभद्रश्च सर्वतः पातु शङ्करः। हेर्नुहोस् त, एवं दश दिशो रक्षत चण्डिका शववाहन। यो हामीले भने, हामीले देव्या कवच पढ्ने गर्नुभएको छ कि छैन? देवीको कवच नारायण करम चक्रम युगान्ता ललितिग्मनेमि भ्रमत समन्तात् भगवत प्रयुक्तम दन्दग्धि दन्दग्ध ऋषैन्यमासु कक्षम यथा वात सखो हुताश। नारायण कवच, नारायण कवच कण्ठ गर्नुपर्छ, भागवतमा छ। देव्या कवच दुर्गा सप्तशतीमा छ। केटाकेटीको रक्षाको मन्त्र पनि छ। हेर्नुहोस्, यहाँ पनि दिएको छ, म तपाईँ यहाँहरूलाई श्रवण गराउने छु। हेर्नुहोस्, जगदम्बिका भगवती प्रसन्न हुनुभयो, सारा हात हतियार दिनुभयो उहाँलाई। हेर्नुहोस्, र अर्कोतिर फेरि हेर्नुहोस्, उनको अर्कोतिर पनि भविष्य गाँसिएको। एकपटक काशीकी राजकुमारी शशिकलालाई फेरि जगदम्बिकाले दर्शन दिनुभयो, जो सुदर्शनको हुने बाली पत्नी थिइन्। शशिकलालाई जगदम्बिकाले दर्शन दिँदै भन्नुभयो, तिमीले अब सुदर्शनलाई वरण गर्नुपर्छ। हेर्नुहोस्, पति पत्नी पनि कसलाई, माताको यदि हामीले श्रद्धा भक्तिपूर्वक भक्ति गरेका छौँ भने हामीलाई पत्नी चाहिएको छ कि पति चाहिएको छ कि पुत्र चाहिएको छ कि पुत्री चाहिएको छ, भगवानबाट हामीलाई प्राप्त हुन्छ। तर हाम्रो भक्तिमा आडम्बर हुनु हुँदैन। हेर त मैले कस्ता कस्ता सामग्री चढाएको छु। भगवान सामग्री हेर्नुहुन्न, भगवान सामग्री हेर्नुहुन्न। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपरित मस्रामि प्रयतात्मनः। हेर्नुहोस् त, जलधारा प्रिय शिव, श्रावण महिना शिवजीलाई के गरी खुसी पार्ने? नमस्कार प्रियो भानु जलधारा प्रिय शिव। शिवलाई खुसी पार्न के गर्नु पर्यो? जलधारा, पानी चढाइदियो भने त्यो भोले बाबा, नामै भोले बाबा, उसलाई केही चाहिँदैन, खालि जल चढाइदियो भने खुसी हुनुहुन्छ भोले बाबा। सूर्यनारायणलाई नमस्कार, नमस्कार प्रियो भानु जलधारा प्रिय शिव। हेर्नुहोस् त, भगवान कति कति सरल हुनुहुन्छ, हामी मात्रै अप्ठ्यारा छौँ क्या, हामी मात्रै अप्ठ्यारा। ए यो सामग्री भनौ, ऊ सामग्री भनौ, देखावटी गर, हेर मैले के के चढाएको छु भन्यो, त्यो होइन। शुद्ध पवित्र हृदयले सरल बनाऊ, सरल बनाऊ, आडम्बर नगरौँ। आडम्बर होइन, आडम्बरलाई भगवान्ले मन पराउनुहुन्न, सरलतालाई भगवान्ले मन पराउनुहुन्छ। त्यसैले सरल बन्नुपर्छ, नम्र बन्नुपर्छ, झुक्नुपर्छ। जगतलाई नै वशमा गर्न सकिन्छ। झुक्यो भने परिवार मात्रै होइन, जगत नै वशमा हुन्छ। हेर्नुहोस् त, भगवान खुसी पार्न त झन् झन् धेरै सजिलो छ। हेर्नुहोस्, र अर्कोतिर काशीराजकी राजकुमारी शशिकलालाई स्वप्नमा दर्शन दिनुभयो, तिमीले अब भारद्वाज ऋषिका आश्रममा बसेका सुदर्शनलाई तिमीले पति बनाऊ, पतिको रूपमा वरण गर। हेर्नुहोस्, भनिदिनु भयो उहाँले, माताले एकातिर सुदर्शनलाई पनि दर्शन दिनुभयो, अर्कोतिर शशिकलालाई पनि त्यो भनिदिनु भयो, तिम्रो सबै कामना पूर्ण हुन्छ हे छोरी भनेर जगदम्बिकाले भनिदिनु भयो। हेर्नुहोस्, उनी अत्यन्त हर्षित भइन्, अब त मलाई पति खोज्नै परेन, माताले नै भनिदिनु भयो। हेर्नुहोस्, अनि घरका आमाले देख्नुभयो आज मेरी छोरी किन खुसी भएकी छ, के छ, पक्कै कारण छ। छोरीहरू नि आफूले मन पराएको केटाको बारेमा माता पितालाई भन्न सक्दैनन्, हो कि होइन? कसलाई भन्छन्? साथीलाई भन्छन्। साथी मार्फत छोरीको कुरा थाहा हुन्छ, हो कि होइन त? भन्नुहोस् त। त्यही हो। छोरीले कसैलाई मन पराएकी छ भने छोरीले त बाबाआमालाई भन्न सक्दैनन्, साथीलाई चाहिँ भनेका हुन्छन्। हेर्नुहोस्, मित्रलाई भनेका हुन्छन्। अनि के हो यो, छोरी खुसी छे र शशिकलाले पनि भनिनन्, साथीलाई भनिन्, साथीलाई भनिन्। र एकपटक भारद्वाज मुनिको आश्रमबाट एकजना व्यक्ति आउँदै थिए। शशिकलाले सोधिन्, हजुरको आगमन कहाँबाट भएको छ? कहाँबाट भयो हजुरको आगमन? ओहो, उनले के भने, म भरद्वाज मुनिको आश्रमबाट आउँदैछु। त्यहाँ केही विशेष वस्तु छ, केही विशेष छ त्यो आश्रमको भन्दाखेरि उनले के भने, ती व्यक्तिले के भने, त्यहाँ दर्शनीय व्यक्ति छन्। ती यति दर्शी नाम अनुसारको उनको व्यवहार स्वरूप पनि त्यस्तै छ, नामै सुदर्शन। दर्शनीय व्यक्ति भरद्वाज मुनिका आश्रममा छन्, यति सुन्दर छन्। यन्मर्तलीलौपैकं स्वयोग माया बलं दर्शयिता गृहीतं विस्मापनं सौशेष सौभगर्दे परम पदं भूषण भूषणाङ्गम। यन्मर्तलीलौपैकं स्वयोग माया बलं दर्शयितुं गृहीतं विस्मापनं सौशेष सौभगर्दे परम पदम भूषण भूषणाङ्गम। कृष्ण कस्तो हुनुहुन्थ्यो हेर्नुहोस्। श्रीकृष्णले योग मायालाई आश्रय बनाएर आफ्नो विग्रह यति सुन्दर बनाउनु भएको थियो कि उहाँ आफै आफ्नो स्वरूप यसरी ऐनामा हेर्नुभयो भने आमै म यो कृष्ण हुँ र, त्यति सुन्दर हुनुहुन्थ्यो कृष्ण। त्यस्तै थिए सुदर्शन। जब भगवान सुवर्ण, हामी गहनाहरू लाउँछौँ नि, गहना किन लाएका? हामी राम्रा देखिन, हेर्नुहोस् त। तर भगवानले गहना लगाउँदा भगवान राम्रो होइन, त्यो गहना चाहिँ राम्रो हुन्थ्यो। हेर्नुहोस्, त्यही हो विशेषता, त्यो विशेषता हो भगवानको। यन्मर्त्यलीलौपैकं स्वयोग माया बलं दर्शयितं गृहीतं विस्मापनं सौशेष सौभगर्दे परम पदम भूषण भूषणाङ्गम। भूषण नै सुशोभित हुन्थ्यो। त्यस्तै छन् है सुदर्शन पनि, नाम अनुसारकै उनको मुहार मुखमण्डल पनि छ र त्यही अनुसारको सद्व्यवहार सद आचरण पनि उनीमा रहेको छ। त्यो आँखा धन्य बन्छ। जसले सुदर्शनको दर्शन गरेको छ उसको आँखा धन्य बन्यो। हेर्नुहोस्, ती यात्रुले भने, उनले हेर्नु, ती ब्राह्मण थिए, उनले भने हेर्नुहोस् र ओहो देख्ने एकदम हेर्न योग्य छन् उनी। हेर्नुहोस्, हे उनले के भने, हे नानी तिमीहरूको निम्ति उपयुक्त छन् है, तिमी तिनैलाई पतिको रूपमा वर्ण गर। हेर्नुहोस्, ती ब्राह्मणले भने तिम्रो निम्ति सुयोग्य पति नै सुदर्शन हुनेछन्, अति मिल्छ तिमीहरूको जोडी, तिम्रो पति हुन योग्य छन् उनी। हेर्नुहोस्, किनकि तिमीहरूलाई पति पत्नीको जोडी पूर्व जन्मदेखि नै लेखेर आएको हुन्छ क्या, को मेरो पति हुने, को मेरो पत्नी हुने, पूर्व जन्मकै हुन्छ यो संयोग। हेर्नुहोस्, यो पूर्वजन्म नै तिमीहरूको दुईटाको जोडी बाँधिएको हो। हेर्नुहोस्, स्पष्ट भने ती ब्राह्मण देवले। हेर्नुहोस्, अब यता शशिकला पनि ठुली भइन्। के हुन्थ्यो पहिले पहिले? स्वयंवर गरिन्थ्यो। स्वयंवर हेर्नुहोस्, हाम्रो नारीलाई पहिलेदेखि नै स्वतन्त्रता दिएको छ, पहिलेदेखि नै। कहिले पनि हाम्रो वैदिक सनातन धर्ममा नारीलाई सम्मान गरिएको छ।
स्वयंवर, आफ्नो इच्छाले वर ग्रहण गर्ने, त्यत्रो सम्मान कुनै पनि धर्ममा छैन। हाम्रो वैदिक सनातन धर्ममा मात्रै हो नारीलाई स्वतन्त्रता। हेर्नुहोस् त, ल स्वयंवरको घोषणा गरे शशिकलाका पिताजीले। हेर्नुहोस्, अब यिनलाई पिर पर्यो शशिकलालाई। हेर्नुहोस्, अब उनले सुटुक्क एउटा विश्वासिलो मान्छेलाई भारद्वाज आश्रममा पठाइन्।